माटोमा।
हजुर ल।
अञ्जलीमा लाउनु पर्ने।
हो, आमालाई सबै थाहा रहेछ ल।
अञ्जलीमा भोट लाउनु पर्ने।
हुन्छ।
यो
भनिदिनुहोस् न एकचोटि भोट केमा? पर्नुभएछ।
जय माटो।
माटोबाट उम्रेको हामीले माटोलाई दियौँ, माटोले हामीलाई धान दियो। अब हामीले भोट दियौँ, सबै देश बनिन्छ है साथी।
एकचोटि दिदी भनिदिनु नि त भोट केमा भनेर।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
के गर्ने?
फागुन 21 नसके पनि अब गाडीमा चढेर पनि जानु पर्यो नि।
यतिको चाहिँ हुनु पर्यो है फेरि। यो माटो प्रेमीले माटोलाई यतिको प्रेम चाहिँ गर्नुपर्ने हुन्छ यो पालि।
ल नमस्कार, कुद्दै आउनुभएछ, ल खुसी लाग्यो।
म त अगाडि तपाईँलाई पर्खिँदै थिएँ क्या।
हो र? ल आउनु कति यसपालि जित हामी है, माटोको जित है।
यतापट्टि
ल।
खेला पनि एक गोल हो।
सबै भोट माटो। ल यो त्यसरी बुझ्नुपर्छ हो कि आउनुहोस् त। आज हामी काम नगरिकन खान सकिँदैन, उनीहरू अरबौँ लुटेर बसेका छन् होइन। आज त्यो बिचको एउटा चाहिँ चुनाव हो, हामी सबैले जित्नुपर्छ। म चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो, म समीर तामाङ।
कस्तो लाग्छ माटो? श्रम संस्कृति पार्टी हर्क साम्पाङ
है, एकचोटि सबैले माटोमा ल है। योचोटि चाहिँ हजुरहरूले आफ्नो यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर होइन, चुनाव चिन्ह माटोमा लगाइदिनु पर्यो भोट एकचोटि।
भोट लाउनु हुँदाखेरि
समीर तामाङ भनेको म यहाँ है आएको छु। ल ल हो आएको थिएँ म। अब एकचोटि सबैजनाले होइन माटो छापमा चुनाव चिन्ह भोट दिने हो, आफूले आफूलाई विजय गराउने हो। म त तपाईँको चाहिँ म विजय हुन
नसुन्नु होइन, एउटा सच्चा देशभक्त देशप्रेमी मान्छेलाई
यो माटोको बारेमा हामीले धेरै
सही ठाउँमा पुऱ्याइयो भने भोलि आउने
अब मान्छे जतिसुकै लोभ लालच देखाउला, यो त्यो प्रधानमन्त्री यताउति भन्छ नि, केही नाप्नेवाला छैन। हेर्नुहोस् त्यो हाम्रो जिन्दगी हामीले नै नबने हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी श्रमजीवी, काम गरी खाने होइन, हुँदा खाने हो हामी भनेको, कमाइ खाएर खाने मान्छे। अब भक्कु हुने खानेहरूले हामीलाई सधैँभरि गुलाम बनायो नि त होइन। त्यस कारणले हामी चाहिँ विचार गर्नु पऱ्यो। ल ल तपाईँ हामी जस्तो मान्छे
जहाँबाट दिँदा पनि
खुसी लाग्यो है। यति जोस, यति कन्फिडेन्ट तपाईँले भन्नुभयो कि ढुक्क चिनिहाल्ने होइन, माटो छाप चुनाव चिन्ह है।
उहाँले भन्यो हर्क साम्पाङ नाम लिनु साथै बस माटो चिन्ह भनिहाल्नु।
अनि साथीहरू, यो
अब डल्लै हाम्रो माटोले हो नि त होइन बुवा? ल यता पनि हेरिदिनु, माटोलाई भोट भनिदिनुहोस्।
ल भोट यसपालि माटोमै दिनु ल, माटोमै हो नि होइन। ल सबैले ल
ठिकै छ, ठिकै छ।
हेलो
ल
आइयो घुमिँदैछ।
हजुरहरूले आफूले आफूलाई जिताउनका लागि आएको मान्छे म जित्छु मैले गर्छु भन्दिनँ म, हाम्रो श्रम संस्कृतिले त्यो भन्दैन। तपाईँ माटो चुनाव चिन्हको उम्मेदवार चाहिँ म नै हो। हजुर तपाईँ हामी जित्नुपर्छ यसपालि ल है। हामी हुँदा खाने र अक्कु हुने खानेहरूको बिचको यो अन्तर। अब एकपटक है, पटक पटक अरूलाई हेऱ्यो, एकपटक माटोलाई हेरौँ होइन। जित सुनिश्चित छ हाम्रो। कसैले ठुलो ठुलो कुरा गर्छन् भने त्यो नपत्याइदिनु होला होइन। देश हाम्रो हातमा छ, हामीले बनाउनुपर्छ मिलेर तपाईँ हामी ल। हो पाउनुभयो नि होइन? ए अघि हो ल धन्यवाद। ए यहाँ हो। आमा कसलाई जिताउनु अरे यसपालि?
ए
ल नमस्कार। समीर तामाङ भने म नै हो हजुर।
ल ए तपाईँ नै हो?
हजुर हजुर है।
ए ल ल धन्यवाद धन्यवाद।
माटो चुनाव चिन्ह भोट दिनु पर्यो।
हुन्छ नानी, अघि पाएँ त।
पाउनुभयो?
पाएको।
सबैले जित्नुपर्छ ल यसपालि।
ल ल ल यहाँ राखेको छ मैले।
ए लु धन्यवाद है।
धन्यवाद।
माटो चुनाव चिन्ह भनेको यो
जसरी हामी अहिलेको साल हर्क साम्पाङले जित्नै पर्छ।
आमा है कति आनन्द। ल हेर्नुहोस् है साथी हो, हर्क साम्पाङ आमाले आशीर्वाद दिइसक्नु भएको छ।
ल ल
कसरी पनि जित्नुपर्छ।
चाहिँ पनि जित्न पर्छ।
हुन्छ, आमाको आशीर्वाद लागोस् हामी सबैजनालाई। ल ल आमा योपालि भोट केमा अरे एकचोटि भनिदिनुहोस् त।
माटोमा।
हजुर ल।
अञ्जलीमा लाउनु पर्ने।
हो, आमालाई सबै थाहा रहेछ। ल
अञ्जलीमा भोट लाउनु पर्ने।
हुन्छ।
यो
केमा भोट भन्नुहोस् त?
यता लु।
भोट माटोमा, भविष्यको बाटोमा है।
ल thank you so much, धन्यवाद। ल नमस्कार, कुद्दै आउनुभएछ, ल खुसी लाग्यो।
म त अगाडि तपाईँलाई पर्खिँदै थिएँ क्या।
हो र? ल आमा कति यसपालि जित हामी है, माटोको जित है।
यतापट्टि
ल खुसी लाग्यो, खुसी लाग्यो। ल
ल
आइयो। ल दाजुको खुट्टा त के भयो यस्तो?
मोबाइलमा मात्रै हेर्दै थिएँ म, ठ्याक्कै ठ्याक्कै।
ल मोबाइलमा हेर्दै हुँदो रहेछ।
होइन, 7 गते अलिकति एक्सिडेन्टमा
त्यही त अलिकति एक्सिडेन्ट गर्नुभएछ।
हाम्रो।
हजुर हजुर, समीर तामाङ।
ए हाम्रो क्षेत्र नम्बर 5।
सबैले माटो उहाँले सबै बताइदिनुहोस् है।
हजुर। ल
ल आमा, यस्तो छ भोटको चुनाव चिन्ह होइन, दुई ठाउँ पाउनुहुन्छ हजुरहरूले, दुईटा पत्र दिन्छ, त्यो दुईटा पत्रमा खोजी खोजी यो लाउनुपर्छ ल। यसमा यो 21 गते, फागुन 21 गते आइपो हाल्यो त, आइहाल्यो ल। ल हस्, कामना हजुरको छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस् होइन। अब के गर्ने हजुर,
फागुन 21 नसके पनि अब गाडीमा चढेर पनि जानु पर्यो नि।
यतिको चाहिँ हुनु पर्यो है फेरि। यो माटो प्रेमीले माटोलाई यतिको प्रेम चाहिँ गर्नुपर्ने हुन्छ योपालि। यहाँ फिक्स भइसकेको रहेछ सबैजनाले। अघि बोजूले माटोमा
सेवा सेवारो नमस्ते। उम्मेदवार समीर तामाङ भनेको चिन्नुभयो?
खालि भोट माग्नु नआएको दिनुहुन्थ्यो माटोमा।
ल अब यति त सुन्ने थियो।
ल तर हामी आउँछौँ, मैले वचन गरेको छु हरेक घर घरमा म पुग्छु, किनभने म तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको सुख दुःख तपाईँहरूको पनि सुन्नु छ नि त मलाई होइन। म कुनै राजा होइन, कुनै महाराज होइन, तर तपाईँहरू जस्तै प्रतिनिधि हो होइन, तपाईँहरूलाई जिताउन आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि सबैलाई भनिदिनु पर्यो है, है हामी जित्नुपर्छ एकचोटि है।
दिदी एकपल्ट जय माटो,
जय माटो,
जय माटो। ल
उताबाट फर्किनुहोस् त, फोटो खिचौँ।
यहाँ तपाईँ हाम्रो जित हो यो चाहिँ ल, सबैजनाले बुझ्नु।
नमस्ते।
सबै भनिसक्नु।
यहाँ पनि बन्छ, यहाँ बनाउने हो।
आमा भोट केमा?
माटोमा।
अब माटोमा भने त लाग्नु पर्यो नि।
जेनजी
यहाँ कसै ठुलो स्टार ठुला
ल यो यतिको जेनजी पावर चाहिँ हुनु पर्यो है। स्योर हो दिदी। ल के भन्नु छ? ल
नयाँ सरकार नयाँ हामी पहिचान गर्नुपर्छ होइन। अब यत्रो वर्ष दिएकै नगरेपछि
खुसी लाग्यो, खुसी लाग्यो दिदी। ल भोट केमा भनिदिनु नि त एकचोटि दिदी।
माटोमा।
माटोमा। ल माटोमा।
त्यो मतलब भएन, तर भोट चाहिँ माटोमा बिन्ती छ है।
ल बुवा,
बाबा भोट केमा?
भोट
माटोमा। ल
मै है उम्मेदवार समीर तामाङ भनेको।
उम्मेदवार भोलि हाम्रो भोट लगेर जितेर उहाँले हाम्रो लागि लड्नु भएन र हाम्रो आवाज सुनाइनु भएन भने हामी आफै कारवाही गर्छौँ।
हो बुझ्नुभयो नि?
नि?
हो त्यसो हो।
हो
ल भोट फर माटो है।
ल ल एकचोटि भनिदिनुहोस् बुवा, भोट केमा?
माटोमा। ल
भोट केमा?
ल खुसी लाग्यो दिदी।
फेसबुक जोडिदिइरहेको छु यहाँ हाम्रो समीर तामाङको पछि तपाईँहरूलाई थाहा हुन्छ कि
हामी नआए पनि माटोमा भोट।
पर्दैन, बस्नुहोस् न। हामी त तपाईँ कर्मवीरहरू काम गर्नेहरूले देश बनाउनुपर्छ होइन। थुप्रै हेर्नु भएछ उहाँको हुनुहुन्छ होइन, ठिक छ। तपाईँहरूलाई एकदम
उहाँ रामधुनीबाट मतदान गर्नुहुने रहेछ। मैले चाहिँ के भनेको भने उहाँलाई तपाईँ गएर मतदान गर्नुहोस् नि, भाडा भन्नु म भाडा दिन्छु। ए जान्छु भोट हाल्नु भन्दै हुनुहुन्छ कि।
यति चाहिँ हुनुपर्छ, यति चाहिँ हुनुपर्छ। देश बनाउने मान्छेको चाहिँ मनमा यति हुनुपर्छ
उहाँको सुझावै छ हामीलाई त यसमा चाहिँ बल गर्नु पर्यो।
यसपालि चाहिँ बल गरौँ भन्ने हो कि। तर अस्ति चारो खोज्नु जाँदै चहल पहल यतातिर कि मैले निकै सुनिरहेको थिएँ क्या, लिम्बू दाईहरू नै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो सब।
सबै माटो भन्छ है
अनि दाईहरूलाई भन्दै हुन्थ्यो कि यसपालि चाहिँ एकपल्ट बल गर्नुपर्छ है बहिनी भन्दै हुन्थ्यो। म त त्यो चारो खोज्दै थिएँ कि अनि के छ भने यसपालि त धेरै चर्चा कमाउँदैछ, सबभर चाहिँ होस् भन्ने छ क्या हाम्रो चाहना होइन।
ल खुसी लाग्यो, खुसी लाग्यो। एकचोटि दिदी भनिदिनु नि त भोट केमा भनेर।
माटोमा।
ल धन्यवाद दिदी।
खुसी लाग्छ।
यहाँनिर साइडमा त देखिन्छ होला होइन, अगाडि टिपीमा लु समीरजीले यहाँनिर टाँस्दा हुन्छ।
एउटा यहाँ एउटा टाँसिदिउँ न ल। ल
मामा अनि यतिको उमेरमा पनि श्रम गरिराख्नु भएको छ।
काम गर्नुपर्छ नि होइन, तपाईँहरू कर्मवीर।
ल श्रमिकहरूको लागि चाहिँ अलिक मुनि श्रम संस्कृति पार्टी हाम्रो।
ल सरक लक्कै ल ल भोट केमा?
लु लु है
हजुरहरूले यसपालि सबैले माटोमा भोट लाउनुपर्छ ल। यसपालि तपाईँ हाम्रो जित सुनिश्चित छ, कसैले ठुलो कुरा गरेर केही हुनेवाला छैन होइन। तपाईँ हामीले जित्ने कुरा हो यो भनेको होइन, सबैले त्यो तरिकाले भोट गरिदिनु पर्यो ल है। ल हाम्रो फेसबुकहरू हेर्ने गर्नु भएको छ?
हेर्नु अहिले त अब चर्चा नै छ भन्नु।
भान्जीको
तपाईँ हामी यो हो, यो चुनाव चिन्ह हुन्छ यस्तो, यसरी यहाँ गरेर होइन ठ्याक्कै यहाँ भोट लाउनुपर्छ ल। यतापट्टि स्वस्तिक छाप हुन्छ नि, त्यो ल्याप्चे होइन नि, फेरि यस्तो ट्याक्कै दिन्छ नि, त्यो ट्याक्कै यहाँ लगाइदिनु छेउमा ल। दुई ठाउँ पाउनुहुन्छ, दुईवटा, एउटा यस्तो दुइटै पेपर दिन्छ, फेरि दुइटै पेपरमा एउटा एउटा मात्रै हाल्नुपर्छ है, बिग्रिन्छ फेरि ल। लु थाहा छ नि हजुरहरूलाई होइन? ल सबैजना ल। ल श्रम संस्कृति पार्टीमा माटो चुनाव चिन्ह भोट माग्दै आएँ हजुर। हर्क साम्पाङ सुन्नु भएको छ नि? हो, यसपालिको चुनाव चिन्ह माटो होइन, भविष्यको बाटो होइन। सबैजनाले यता आङीलाई पनि भन्नु पर्यो,
आङीलाई पनि भन्नु।
जय श्रमदान,
जय माटो।
माटोबाट उम्रेको हामीले माटोलाई दियौँ, माटोले हामीलाई धान दियो। अब हामीले भोट दियौँ, सबै देश बनिन्छ है साथी। 4200 किलोमिटर म सुदूरपश्चिमदेखि तपाईँको चाहिँ नि होइन, त्यो दार्चुलादेखि लिएर म त तपाईँको कालापानी पुगेको छु होइन। आज सबैले माटोको न्यायको लागि तपाईँहरूलाई होइन, आज म यो चाहिँ काठमाडौँलाई किन दुख्दैन कालापानी होइन, त्यो दुखाउने तपाईँहरूको हातमा छ अहिले क्या, त्यो तपाईँले पुरा गर्नु पर्यो यसपालि चाहिँ है। लु एकदम है, सबैले माटोमा है भोट।
ल दाजु, ल ल जय माटो भनिदिनु नि दाजु एकचोटि। जय देश। नमस्कार दिदी।
हामी सबै श्रमजीवी काम गरौँ, एकचोटि देश बनाउँ ल, सबैले मिलेर है। यसपालि भोट यसपालि माटोमा
ल ओभर खुसी लाग्यो मलाई त।
हर्क साम्पाङ चाहिँ आमाले हजुरहरूले एकचोटि होइन
ल फलो गर्नुभएको रहेछ भने चाहिँ आमाले हामीलाई। ल ल हुन्छ आमा, ल ल। माटोमा भन्ने त फेरि।
यताको झापाको मान्छेले त हामीले भन्दा माग्नुभन्दा अगाडि नै भोट
अगाडि रेडी भइसक्नु भएको रहेछ यहाँलाई।
होइन आमा? सबैतिर गयो माटै माटो भन्नुहुन्छ त।
ल धन्यवाद आमा।
ल है आमा, लु यता छरछिमेकलाई सबैलाई माटोमा भोट चाहिँ होइन, समीर तामाङलाई जिताउनु भनेको होइन, यो देश त हामी तपाईँ हामीले जित्नु हो होइन। त्यो भएर
भोट माटोमा लाउने अलरेडी सोच्नु।
जय माटो, जय माटो। देश परिवर्तन गर्नका लागि आएको अनुहारहरू यसलाई म यसरी बुझ्दैछु कि यो हाम्रो पहिलो क्रान्तिको विकुल आवाजहरू हो होइन।
तल्लो गल्लीबाट होला होइन अब।
जय माटो, जय श्रम संस्कृति, जय देश,
जय देश।
यसो त
ल चिनिराख्नु होला, हाम्रो यसपालिको झापा पाँचको उम्मेदवारी उहीँ हुनुहुन्छ।
ल।
यो चाहिँ आज चुनाव हो, कति धेरै लुटेको छ जस्तो थाहा पायो नि हामीले होइन। पैसाको रास रास बढाए अनेक गरे होइन, तर हामी भने दिन दुखी यसरी कर्म गरेर काम गरेर खान्छौँ होइन,
हुँदैन।
अब हामी जस्तै मान्छे हामी नै जित्नु पऱ्यो कि, त्यस कारणले गर्दा सबैजनाले त्यो तरिकाले जित्नुपर्छ है। धन्यवाद। भनिदिनुहोस् न एकचोटि, भोट केमा गर्नुभएछ?
अब चाहिँ जनताले
जिताउनु
खुसी लाग्यो, खुसी लाग्यो दाइ।
हामी त अब त्यही भित्रकै मान्छे हो।
ल जय माटो भनिदिनुहोस् जय माटो।
जय माटो,
भोट केमा यसपालि? माटोमा।
माटोमा।
अब उताबाट पनि साथीहरू
ल देख्न सक्नुहुनेछ हाम्रो भोट माग्ने हाम्रो बुवाले चाहिँ हाम्रो आदरणीय सर समीर तामाङज्यूसँग चाहिँ फोटो खिच्दै हुन्छ।
बुवा।
लु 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 उहाँले लु।
हो, म चाहिँ समीर तामाङ हो होइन। यसपालि चुनाव चिन्ह हजुरहरूले माटोमा भोट दिनु पर्यो हजुरहरू सबैजनाले। यसपालि माटोको रक्षाको लागि है,
जिताउनु पर्यो नि त
राष्ट्रलाई परिवर्तन
परिवर्तनको लागि काम गर्ने तपाईँहरू हामी कर्मवीर श्रमवीरहरू तपाईँहरू हामी सबैले जित्नुपर्छ यसपालि है। ल आमा, ल हजुरलाई यति भने है सबैले माटोमा।
भोट केमा?
सबैलाई भनिदिनु त जय माटो।
हामी त अस्ति भेट भएको थियो माक्सिमुङमा।
माथि
भोट त माटोमै होला नि त, सूर्योदयकै
सबै माथि प्रायः सबैतिर चाहिँ माहौल है।
किन माक्सिमुङमा त
कुरा गर्ने हामीलाई त्यस्तो मान्छे चाहिएको होइन, हो किन हुन्छ? हामीले काम नगरिकन, हामीले दुःख नगरिकन हामीलाई त्यो देश बन्दैन। तपाईँ हामी सबै मिलेर देश बनाउने हो होइन। त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ माटो चुनाव चिन्ह दिनुपर्छ सबै होइन है। त्यही छ यता है।
जय माटो भोट केमा?
ल
धन्यवाद,
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब हामी तपाईँले जित्ने हो, यो म चाहिँ जिताउनलाई आएको, तपाईँ हामीलाई, हामी आफै जित्नुपर्छ भनेर आएको मान्छे हो। यहाँ कसै व्यक्ति जित्ने होइन होइन। तपाईँ हामी जस्तो हुँदा खाने र भक्कु भएकाहरू बिचको यो चाहिँ आज एउटा द्वन्द्व हो। हेर्नुहोस् तपाईँलाई हामीले देशमा अकुत लुटेर राख्ने होइन, लुटेर
हर्क साम्पाङ त 110% हो अगाडि है।
हामी चाहिँ तपाईँको
अब यहाँ चाहिँ तपाईँलाई चाहिँ अब भन्नु चाहिँ हामी सक्दैनौँ, तर पनि हाम्रो मत तपाईँलाई नै हो।
धन्यवाद।
यो चाहिँ हाम्रो उहाँले हामी सोधेर हजुर बुझेर अनुमति
अनुमति लिएर चाहिँ हामीले चाहिँ यसरी टालिरहेको छौँ है साथीहरू। ल जय माटो, जय देश, है त।
जय देश
नमस्कार, नमस्कार अङ्कल, नमस्कार। तपाईँको नाम?
मेरो राजेन्द्र लोको।
हजुरहरू सबैलाई अब के भन्नु, म जित्न होइन, हजुरहरू सबै हामी जितौँ भनेर आएको मान्छे हो म चाहिँ होइन। तपाईँ हामी जस्तो श्रमजीवी कर्मजीवी हेर्नुहोस् त, यो औजार बोक्नु भएको छ है, औजार है, यो नगरी देश बन्दैन। हेर्नुहोस् सबैको हरेक हातमा, यो देशको प्रधानमन्त्रीको हातमा पनि यो हुनुपर्छ कि लाखौँ लाख मान्छेको हातमा नि यो एकैचोटि आउँछ होइन। सुन्नु, त्यही त भएर फरक छ त। हामी श्रम संस्कृति भनेको त्यही हो नि त। तपाईँ हामीले देख्यौँ नि धरानमा होइन, मेयर हर्क साम्पाङ हुँदाखेरि उहाँले कति काम गर्नुभयो, ड्रेनमा पनि पसेर सफा गर्नु। हामी श्रम संस्कृति त्यही हो सिद्धान्त नि। हामी ठुलो मान्छे होइनौँ होइन, तर देश बनाउनुको लागि तपाईँ हामी सबैजनाले यो औजार बोक्नुपर्छ होइन भन्ने एउटा सन्देश हो। देशमा पसिना नबगाई, यो माटोमा पसिना नबगाई देश बन्दैन। कसै नेताले आएर देश बनाइदिन्छु भन्यो भने त्यो जति ठुलो भ्रम केही होइन। हेर्नुहोस् तपाईँ हामी सबै मिलेर देश बनाऊ भन्छ भने त्यो चाहिँ अलिकति विषय त्यही हो श्रम संस्कृति चाहिँ। ल श्रम गर्दै हुँदो रहेछ, खुसी लाग्यो तपाईँलाई। हो अनि हामीले त्यही हो नि त होइन।
ल
सबैजनाले
म त्यसो भए नभए चियाको पैसा तिरिराखेको त्यसो भए म
होइन, नखाने सरहरू सिटीमा, म सिटीमा जान्छु नि।
होइन, मैले स्कुटीबाट मेरो एउटा इमर्जेन्सी काम पऱ्यो कि मैले स्कुटी बोलाएको थिएँ कि स्कुटी त्यो अडालाई मैले सामान अर्डर गरेपछि मैले दिइहालेँ, उताबाट यता बुझाउनु पर्ने छ क्या, आफ्नो काम पनि त गर्नु पर्छ।
ल।
जित्नै पर्छ जसरी पनि है, एकदमै
हामी त
उहाँले जित्नुपर्छ होइन, हामीले जिताउनुपर्छ कि।
छापामा रहेका छौँ। हामी यसरी भोट माग्न जाँदा चाहिँ उहाँहरूले उल्टै हामीलाई शुभकामना दिँदै हुन्छ। एकदमै खुसी लागेको छ, खुसी लागेको छ है त, खुसी लागेको छ।
केन्द्रीय महासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार श्री समीर तामाङज्यू यहाँ हुनुहुन्छ। उहाँलाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा सन्त सरलाई र आदरणीय बुद्ध टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आजको तपाईँहरूको घर दैलो कार्यक्रममा हामी आइपुगेका छौँ। तपाईँहरू सबैजनाले अत्यन्तै हर्ष उल्लास साथ माटोप्रतिको माया, माटोलाई आज हामी माया गर्छौँ मात्रै होइन, हामी माटोलाई हामी भोट गर्छौँ भनेर आज तपाईँहरूले धेरैले प्रतिबद्धता जनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो देशमा तपाईँहरूलाई आज म भन्न चाहन्छु, आज यो देशमा राणा फ्याँक्यो, राजा फ्याँक्यो होइन, बहुदल आयो है, तपाईँहरूले पञ्चायत फ्याँक्यौँ, तर पनि देशको आम नागरिकको आज चाहिँ हाम्रो दैनिकी हाम्रो जीवनस्तर जिउको तिउने किन भयो त? यो तपाईँ हामीले सोच्ने बेला आएको छ। आज हामीलाई लाग्यो कि नेता आउँछ, ठुलो नेता आउँछ, अनि नेता आएर हामीलाई देश बनाइदिन्छ। अनि हाम्रो नेताहरूले पनि त्यही भने है, हामीलाई आएर चाहिँ देश बनाइदिन्छु म, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्यो। हामीले त्यसलाई नै पत्याइरह्यौँ। अनि हामी त्यही आशामा हाम्रो अत्यन्तै अमूल्य मत अधिकारलाई हामीले दुरुपयोग गरेर गयौँ। त्यस कारणले गर्दाखेरि अब उपरान्त तपाईँहरू कसैले पनि यो विश्वास नगर्नुहोला कि तपाईँ हाम्रो देश म बनाउँछु भनेर कसैले भन्छन् भने त्यो सब झुट मात्रै हो। तपाईँ हामी सबै नमिलिन्जेलसम्म, तपाईँ हामीले अगाडि बढेर तपाईँ हामी सबैजना एकजुट भएर काम नगरिन्जेलसम्म देश बन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि हामी सबै श्रम संस्कृति पार्टी, त्यही भएर चाहिँ तपाईँहरूलाई भन्नु छ, देश यदि कसैले बनाउँछ भने ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउने। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले देश बनाउनका लागि आफ्नो भूमिका खेल्नुपर्छ भन्ने सन्देश हो श्रम संस्कृति। र यो माटोको सन्देश लिएर तपाईँहरूको घर दैलो हामीले गरिसकेका छौँ। मलाई विश्वास छ आउने यही फागुन 21 गते तपाईँहरूले आफ्नो अत्यन्तै अमूल्य मताधिकारलाई प्रयोग गरेर यो देशको समुन्नत भविष्य र यो देशको उज्जवल भविष्यको लागि तपाईँहरूको आफ्नो अमूल्य मत दुई हातमा अन्जुलीमा रहेको माटो छाप चुनाव चिन्हमा आफ्नो मत दिनुहुनेछ भन्दै विश्वास व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो, भोट केमा, भोट केमा, धन्यवाद।
जय माटो, माटोमा।